छल बाख्री।
भरि पानी परेको थियो। आज हाम्रो डेस्टिनेसन भनेको बुर्तिबाङ। भगवान् वहाँ जाँदाखेरि छ्याक्क वेदर खुलोस्। अनि पानी परेको थियो बिजोग नराम्रोसँग। ल यहाँबाट चाहिँ पर्वत जिल्ला सुरु भयो है त। अब केही भन्नै भएको छैन। ल हेर डान्स, हेर डान्स। अघि तलबाट देखेको कुहिरो अहिले भ्यू पोइन्ट भन्ने ठाउँमा आएर रेस्ट गरियो, हल्का नास्ता सास्ता खाइयो है। कहाँदेखि हो? ल केटा हो, आज चाहिँ म राइड गर्दैछु चौरीबुके पूर्वी रुकुमको लागि। तर आज चाहिँ डेस्टिनेसन भनेको मेरो पोखरा हुन्छ, किनभने लङ डिस्टेन्स छ त्यही भएर। अनि यहाँ चाहिँ छोटो कफी खान ब्रेक गरेको थिएँ। अनि आजको वेदर चाहिँ एकदम बिग्रेको छ, पानी पर्दैछ है, कुहिरो लागेछ। त्यही हो, अब let's see बाटोमा कस्तो हुन्छ के हुन्छ। हिलो हिलो त भइसकेको छु, let's see अब के हुन्छ है त। अब बाटोमा गएर हेर्नुपर्ने हुन्छ, बाटो बाटोमा के छ कस्तो छ अपडेट म दिँदै गर्छु केटा हो। आज चाहिँ डेस्टिनेसन पोखरा। आज काठमाडौँमा चाहिँ बेबालै पानी परेको थियो, रातभरि पानी परेको थियो। र म निस्किने बेलामा अलिअलि कम भएको थियो, फेरि यता पनि पानी परेकै रहेछ रातभरि है। आजको वेदर चाहिँ फक छ क्या, फक। अब यस्तो कुहिरो लागेको छ, सबै पानी परेर है। अब हेरौँ, अहिले टाइम 7:30 भइसक्यो। खासमा निस्किन्छु भने चाहिँ 5 बजे, पानीले गर्दाखेरि के गरौँ के गरौँ के गरौँ भयो, अनि निस्किनै ढिलो भयो आज। अनि सानो ब्रेक लिएँ मैले चाहिँ त्यहीँ तल झरेपछि, किनभने क्यामेरा पनि जोडेको थिएन, क्यामेरा जोड्छु भनेर। अनि यस्तो छ पानी परेर, अब यता पनि अघि नै परेको रहेछ पानी, भर्खर भर्खरै बसेको रहेछ। सायद आज चाहिँ पुरै रोडैभरि, आजको मेरो ट्रिप भनेको पुरै पानी पानी नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हो, यत्तिको भयो भने वेदर त एकदम बबाल हुन्छ के, किनभने राइड गर्न पनि आनन्द हुन्छ नि त, गर्मी पनि हुन्न। तर फेरि नेपालमा फेरि पानी पर्दा पनि झ्याउ एन्ड घाम लाग्दा पनि झ्याउ। घाम लाग्दा किन झ्याउ भन्दाखेरि सला यस्तो गर्मी हुन्छ नि यहाँ कसम, अब पानी पर्दा फेरि हिलै हिलो फेरि। अब यत्तिको भयो भने चाहिँ फेरि एकदम बबाल हो क्या। आज वेदर यतापट्टि चाहिँ बबालै छ है भनौँ न, घाम लागेको छैन, कुहिरोहरू लाएर बसेछ, आनन्द छ, शीतल शीतल हो छ, त्यस्तो गर्मी पनि छैन। तर आज उता चाहिँ काठमाडौँतिर चाहिँ वेदर एकदम खराब छ, पानी परेर बिहान रातभरि पानी परेको थियो। स्टिल अहिले पनि अलिअलि त परिरहेको थियो क्या अघि म निस्किँदाखेरि। ल घाम लाग्यो, घाम लाग्यो, अब घाम लाग्नु सुरु भयो है केटा हो। अनि आज हिजो रातभरि पानी परेको थियो नि त, अनि खोला पनि धमिलै छ, पुरै खोला बढेछ यार। अब मजाले घाम लाग्छ जस्तो छ। अब लगभग लगभग धुलो त सकिन लागिसक्यो, म मुगलिन आइपुग्न लागिसक्यो अब चाहिँ। अब त त्यति साह्रै धुलो छैन बाटो, त्यही पनि आज चाहिँ पानी परेको कारणले गर्दा त्यस्तो धुलो छैन क्या। तर आज चाहिँ राइडलाई एकदम मजा आएको छ क्या, बबाल मजा आएको छ राइड गर्नलाई आज चाहिँ। चिसो चिसो छ नि त, त्यही भएको कारणले बबाल है, दामी। ल केटा हो, मुगलिन आइपुग्यो है। अब यता पनि पानी त डेन्जरै पानी पर्नु लागेको छ यार। तर यस्तो चेकिङ छ नि आज, 9:30 14 भयो, ठ्याक्कै मुगलिन आइपुग्यो। पानी पर्ला जस्तो छ यार, पानी नपरे हुन्थ्यो यार, म पोखरा पुग्दासम्म यार। बिजोग हुन्छ पानी पऱ्यो भने त, आम्मामामामा गाडी कुदाउनै सकिन्न क्या पानी पऱ्यो भने त यार। मुगलिनको पुल खोला त डेन्जरै बढेछ, आम्मामामा बबाल है। पानी परेको थियो नि त रातभरि, त्यही भएर।
कालो भएको छ यार माथि त यार, भयङ्करै पानी पर्ला जस्तो छ यार आज त यार। ए भाइ साहब, ए भाइ साहब, आकाश त भयङ्कर कालो भएको छ, कुन बेला जुइँ पानी पर्ने हो। अलिअलि फित्री फित्री त परिरहेछ। ल अहिले चाहिँ म खैरेनीटार आइसकेँ। राइडलाई चाहिँ एकदम मजा थियो आज, किनकि घाम लागेको थिएन, बबालै मजा आएको थियो। त्यही हो। अनि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, अझै पनि पानी पर्ला जस्तो भइरहेछ। अब आधी घन्टामा चाहिँ पोखरा पुगिन्छ। लास्टै थका लाग्यो यार, त्यो केटा हो, मजा भइरहेछ। अब आजकै पोखरा गएर हल्का काम पनि छ, त्यही मजाले रेस्ट गर्छु। भोलि बिहानै उठेर पूर्वी रुकुम चौरी खर्कातिर ट्राभल हुन्छ। त्यही हो। अब यताको भ्यू चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भ्यू पनि देखाउँछु। यस्तो बवाल देखिरहेको छ भ्यू चाहिँ सर, यही हो है। आधी घन्टामा पोखरा। ल अब चाहिँ अलिकति अगाडि गएर भेट्नुपर्छ। ल केटा हो, आज चाहिँ पूर्वी रुकुम चौरीकोट जान भनेर हिँडेको, अनि पोखरा आइपुगेँ खानासाना खाएर। अब चाहिँ यहाँबाट चाहिँ म मात्रै जान भनेको थिएँ, अब दाइ र म चाहिँ जाने भइयो। त्यही हो। अनि आज चाहिँ हामी यहाँबाट डाइरेक्ट गएर बुर्तिबाङ गएर बसिन्छ। बुर्तिबाङबाट भोलि बिहान चौरी खर्कातिर लाग्ने हो। घाँटी पनि सुकिरहेको छ यार एकदम यो रुगा लाएर। अनि बाइक चाहिँ म काठमाडौँबाट यहाँसम्म आउँदा हालत यस्तो भएछ मेरो गाडीको होइन, लुपसुप हालेर रेडी गर्दैछु। अनि अब हामी एकछिनपछि निस्किनको लागि रेडी हुँदैछु है। त्यही गाइस, अनि अब बाटोमा भेट्नुपर्छ। अनि यहाँबाट उताको चाहिँ म भ्लगमा लाउँछु कन्टिन्युली। अब बिचबिचमा चाहिँ अब उताबाट काठमाडौँबाट पोखराबाट आएको त धेरै नै छ नि त, त्यही भएर त्यति साह्रो बनाएन। Then त्यही हो, अब भेट्नुपर्छ। अनि कस्तो छ के छ भनेर सब अपडेट दिन्छु मैले तपाईँहरूलाई। ल अब चाहिँ हामी यहाँबाट बुर्तिबाङको लागि निस्किँदैछौँ है त। दाइ र म, दाइ आउँदै हुनुहुन्छ, एउटा स्कुटी एउटा बाइक, त्यही एउटा। अब बुर्तिबाङको बाटो भेट्नुपर्छ। ल अब चाहिँ हामी पोखराबाट निस्किँदैछौँ है त। आज हाम्रो डेस्टिनेसन भनेको बुर्तिबाङ। पोखरा बस्छु भनेको, अब पोखरा नबस्ने भयो, दाइ पनि जान्छु भन्नुभयो, त्यही भएर चाहिँ हामी अब डाइरेक्ट बुर्तिबाङ गएर बस्ने विचार गऱ्यौँ। अब हामी बिस्तारै बिस्तारै पोखराको भिडभाड छोड्दै निस्किँदैछौँ बुर्तिबाङतर्फ। र हाम्रो मेन यात्रा भनेको डेस्टिनेसन लास्ट भनेको पूर्वी रुकुम चौरी खर्का हो। अब त्यही हो, भगवान् वहाँ जाँदाखेरि छ्याक्क वेदर खुलोस्, डुम्म नहोस्। अब हामीले यहाँबाट सरल दाइको गाडीमा तेल हालिन्छ, अनि मेरो गाडीमा पनि तेल हालिन्छ, अनि लागिन्छ है त। हल्का पोखराको भाइब पनि देखाइदिन्छु है हजुरहरूलाई। यो चाहिँ चिप्लेढुङ्गा छ, चिप्लेढुङ्गा एरिया सर। यहाँ चाहिँ जहिले बिजी हुन्छ, यही हो, जहिले बिजी हुन्छ यो ठाउँ त बिजी एरिया भनिन्छ पोखराको यो ठाउँ। दिउँसो चाहिँ एकदम बिजी हुन्छ। यत्रो ठुलो गाडी छ अब ट्रेड मल। ल अब चाहिँ हामी लाग्दैछौँ बागलुङतर्फ, बागलुङ बुर्तिबाङतर्फ। अब यहाँबाट चाहिँ यो बाटो नचढिकन गएपछि बागलुङ पुगिन्छ होइन, बागलुङ बजार। त्यसपछि बागलुङ बजारबाट हामी लेफ्ट लागेर माथिपट्टि जानुपर्ने हुन्छ बुर्तिबाङको लागि। अनि अब यहाँबाट अगाडि हामी गएको बाटो चाहिँ बबाल छ क्या, त्यहाँ पनि सिधा होइन स्ट्रेट, यस्तो दामी छ नि त्यहाँ पनि। तर त्यतातिर चाहिँ स्पिड चेकिङ हुन्छ है, म दुई तिनचोटि मैले भेटेको थिएँ। अहिले अस्ति नै चाहिँ यो हरिचोकतिर पनि बाटो खासै राम्रो थिएन नि त, घद्रङ घुद्रङ थियो, बाटो बनाउँदै थियो होइन। अनि अहिले चाहिँ अब यता पनि च्याट्ट बनाइसकेको छ हरिचोकमा पनि पुरै।
अब हामी चाहिँ अगाडि गएर पेट्रोल हाल्नुपर्ने हुन्छ अलिकति, किनकि पेट्रोल कम छ। के हो यस्तो बोकेर आएको? के हो यो? पाइप हो कि के हो यार? आम्मा, पाइपै आएछ। कति धेरैजनालाई बोकेर आएको यार है। अनि आजको मौसम चाहिँ के थियो भन्दाखेरि पानी पर्दै थियो। म काठमाडौँबाट आउँदाखेरि पानीले भेट्यो मलाई एक दुई ठाउँमा है। अनि अहिले चाहिँ फेरि पानी पर्ला कि जस्तो पनि छ मौसम यसो हेर्दाखेरि है अगाडि अगाडि। तर मौसम चिसो चिसो छ मौसम, त्यस्तो गर्मी पनि छैन। अनि त्यो अगाडिको साइड चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ, बादलहरू लागिरहेछ। अब पानी चाहिँ नपरोस् भन्छु मैले चाहिँ। तर अघि भिजाइसक्यो अलरेडी, कतिचोटि भिज्नु। ल यहाँ सिम चाहिँ अलिकति बनाउँदै रहेछ पुलहरू। आइया आइया आइया। यहाँबाट उताबाट अघि ऊ त्यो पुलबाट गयो भने चाहिँ, अगाडिको पुलबाट पारी टक्रेर गयो भने चाहिँ सिक्लेस लङ्गाउ गइन्छ है। सिक्लेस भन्न आएछ, सरी, लङ्गाउ गइन्छ। लङ्गाउ जानको लागि यताबाट जानुपर्छ क्या। ल यो ह्याम्जामा आएको, ह्याम्जामा कुनै पनि एटिएम राम्रोसँग वर्क गरेको छैन। अनि हाम्रो यो माछापुच्छ्रे ब्याङ्क पनि खै के हो के हो चल्दैन। ए आफ्नै पैसा निकाल्न पनि यति गाह्रो, लिँदै लिएन। क्या होगा ऐसे? ल जाऊँ है, निस्केन पैसा।
माथि नौडाँडा निकालौँ न त।
ल कुरा के भयो भन्दाखेरि जुन ह्याम्जाबाट हामीले पैसा निकाल्न खोजेको थियौँ, कुनै पनि एटिएमबाट, न दाइको एटिएमबाट न मेरो एटिएमबाट पैसै पनि निस्किएन होइन एटिएमबाट। अनि त्यही हो, अब हामीले चाहिँ नौ डाँडा गएर निकाल्ने भन्ने प्लान गरिरहेछौँ। ओ my God, अगाडि त हेर्नु सक्छ बबाल पानी परेछ यार, फेरि भिजाउने भयो, दिमाग खराब हुने भयो यार। Shit man. त्यही हो केटा होइन, आज राइड गर्न त मजै आएछ, तर यो पानी पानी परेर यार भिजाएको भिजाइ गर्ने भयो कि, अघि नै पनि भिजाइहाल्यो। त्यही हो, भोलिपल्ट चाहिँ मौसम बबाल खुल्ले हुने हो यार, भोलि चाहिँ खुलेन भने त बिजोग हुन्छ नि यार, बिजोग। ल अहिले चाहिँ हामी अब यहाँबाट तल चाहिँ घान्द्रुक जाने बाटो छ है। अनि पानी परेको थियो बिजोग नराम्रोसँग, अनि त्यही भएर चाहिँ अब अघि भिडियो बनाउन पाइएन दान। अनि अहिले चाहिँ चट्ट पानी सानी बस्यो नि त, त्यही भएर अनि रेनकोट स्यानकोट फुकालेर चट्ट है घाम चाहिँ लाग्छ। अब I hope पानी नपरोस् भन्छु मैले चाहिँ। सब हेलमेट पनि भिज्यो यार, त्यही हो बवाल देखिरहेको छ भ्युवर चाहिँ है। अब चाहिँ हेर्दै जानुपर्छ फेरि, अब पानी परेन भने चाहिँ, पानी पऱ्यो भने चाहिँ फेरि त्यस्तै हो केटा हो। तर पारी पारीको मौसम यस्तो बवाल छ यार, यहाँ चाहिँ पनि सानो झर्ना छ कि यस्तो छ है। अब घान्द्रुक जाने बाटो आइपुग्यो, यहीँ तलबाट हो घान्द्रुक जाने, अलिकति तलबाट। एन्ड फेरि पानी पर्ला कि पर्ला कि जस्तो छ, पारी पारी त बादल त धमक्क लगाइसक्यो यार। ल घान्द्रुक चाहिँ ऊ यहाँबाट पनि जान मिल्छ, अनि योभन्दा अलिकति तलबाट पनि जान मिल्छ है। यहाँबाट चाहिँ अलिकति सिधै त्यो बजार नागेर तल धरिन्छ नयाँ पुलबाट, यहाँबाट तल धऱ्यो भने चाहिँ होइन सिधै यता अगाडि आइन्छ। अनि यताबाट गयो भने चाहिँ के हुन्छ भन्दाखेरि ऊ त्यहाँबाट बजार सुरुदेखि नै बजार छ नि, त्यो बजारदेखि नै सरर घुम्दै घुम्दै जान पाइन्छ कि योभन्दा अगाडिबाट हो। यहाँबाट तल जानुपर्छ ट्याक्क, यहाँबाट तल गयो भने त सरर घान्द्रुक जाने बाटो है यो चाहिँ। ल यहाँबाट चाहिँ पर्वत जिल्ला सुरु भयो है त। अब ठ्याक्क पर्वत छिरियो केटा हो। अघि पोखराबाट हेरेको 144 किलोमिटर छ है बुर्तिबाङ, 44-45 लगभग है। अब 3 घन्टा 4 घन्टा देखाएको थियो, 3 घन्टा 3.5 घन्टाको बाटो देखाएको थियो। अब हेरौँ कति लाग्छ। अब हामीले बागलुङ गएर तेल हाल्नै छ गाडीमा, किनकि तेल छैन गाडीमा मेरो चाहिँ। बागलुङ गएर तेल भर्न पर्ने हुन्छ। यस्तै वेदर खुल्यो भने त बबाल हुन्छ क्या। भगवान् भोलि चाहिँ वेदर छ्याक्क खुलोस् हामी माथि पुग्दा यार। आम्मामामा हो, यस्तो दामी देखेछ यार पारिपट्टि। आम्मा त्यो बादलहरू है दुईवटा पहाडको बिचबाट, ओइ भाइ साहब। तर बबालै मजा आएछ क्या आजको राइड है मैले। ल अहिले चाहिँ ठ्याक्क कुसुम आइपुग्यो। यता पनि वेदर त दामी खुलिरहेछ अहिले त। त्यही हो, पानी नपरोस् अगाडि चाहिँ यार। पुग्यो पानीले चाहिँ, भिजेर पनि पुगिसक्यो। अनि यो कुस्मामा चाहिँ के छ भन्दाखेरि बन्जी जम्प छ है, एकदम बडा बाउको ठुलो बन्जी जम्प छ, बबाल है। अनि कोही आउनुहुन्छ भने यहाँ अगाडिबाट छिर्न मिल्छ भित्र, बन्जी जम्प गर्न जान चाहिँ अलि अगाडिबाट भित्र जाने हो। म चाहिँ गएको छैन, एक दिन जानुपर्ने छ बन्जी जम्प गर्न पनि। कुस्मा बजार पनि ठिकै ठिकै छ, खासै ठुलो पनि होइन खासै सानो पनि होइन, ठिक्कको छ क्या। तर बस्न त दामी छ नि कुस्मा बजार पनि, किनभने अब यताउता चारैतिर जङ्गलै जङ्गल छ, जङ्गलको बिचमा बजार छ नि त, बबाल शीतल शीतल हुन्छ कि यहाँ पनि। त्यही पुल हो क्या उहाँ अगाडि, यहाँबाट त अब क्यामेरामा त देखिएन होला, तर ऊ त्यही हो पुल चाहिँ। ल यो माथिको बाटो छ नि, यो माथिको बाटो चाहिँ मुस्ताङ जान मिल्छ है। यहाँबाट चाहिँ, यहाँबाट सिधा मुस्ताङ गयो भने, यहाँबाट गयो भने मुस्ताङ पुगिन्छ। तर यताबाट पनि जान मिल्छ, तर यताबाट जाँदा चाहिँ अलिक छिटो हुन्छ। यताबाट माथि गएर फेरि बागलुङ बजार गएर अनि फेरि घुमेर फेरि तल झर्नुपर्छ। यहाँबाट गयो भने सिधै वहीँ म्याग्दी पुगिन्छ क्या। त्यहाँ छ welcome to Baglung. ल अब हामी चाहिँ बागलुङ फेरि हो है त। लाएर केटा हो, अब छिटै पुगिन्छ, अब 2-2.5 घन्टामा पुग्न पर्ने हो। बिचमा गएर हेर्नुपर्छ, यस्तो बबाल भ्यू देखिन्छ नि। आमामामा, ल भगवान् मलाई दर्शन गर, आजको राइड सफल पारिदेऊ हामीलाई। कालिका माई, कालिका माईको पनि दर्शन गरियो है बाटैबाट। अब भित्र जान नपाए पनि बाटैबाट दर्शन गरेर निस्क्यौँ। नरिसाउनु होला भगवान्, के गर्ने अब हामी अलि टाढा पुग्नु छ है। ल म अहिले काठमाडौँबाट यहाँ बागलुङसम्म आइपुग्दाखेरि फेरि मैले त थप्नु पर्यो लगभग भनौँ न 1900को तेल थप्नु पर्यो। अहिले चाहिँ हामी ठ्याक्क बागलुङ बजार आइपुग्यौँ। अब यहाँदेखि 2-3 घन्टा, अब यहाँदेखि 95 किलोमिटर रहेछ बुर्तिबाङलाई चाहिँ।
सल बाख्री
ल अहिले चाहिँ म बागलुङ बजार आइपुगेँ है। अनि यो चाहिँ बागलुङ पऱ्यो। अनि त्यही हो, दाइले चाहिँ पैसा निकाल्न जानुभएको छ। यो चाहिँ मेन बागलुङको मेन बजार है केटा। अझै यहाँदेखि लगभग 2 घन्टा 2-2.5 घन्टा लाग्छ। 95 किलोमिटर छ अब यहाँदेखि है त। बुर्तिबाङ जानको लागि चाहिँ यताबाट यसरी भित्रबाट सिधा सिधा बाटो आउने हो, उहाँबाट फेरि लेफ्ट मोडेर अनि मासतिर लाग्ने है त। यहाँबाट सिधै सिधै जाने हो है। ओहो यहाँ त बाघको चित्र बनाएर राखेको छ। आमामा, यता आउने, यता यता। यहाँबाट बागलुङ बजार सर छ्याक्क। त्यहाँबाट पारिपट्टिको गाउँ पनि बवाल देखेछ। ल यहाँबाट स्यार
पाउने बाटो बनेको छ।
यहाँबाट बबाल देखिन्छ क्या। ल अब चाहिँ हामी यो बाटो बुर्तिबाङतर्फ लाग्दैछौँ होइन। बाटो त त्यति नराम्रो छैन, बाटो चाहिँ राम्रो छ है। यताको पनि बुर्तिबाङतिर जाने बाटो पनि कोही कोही ठाउँमा चाहिँ अलि नराम्रो थियो पहिला चाहिँ, एक वर्ष अगाडि आउँदा धोरपाटन जाने बेलामा। अहिले चाहिँ कस्तो छ let's see, हेर्दै जाउँ। अनि राइड एकदम मजा आइरहेछ, इन्जोय भइरहेछ है। अब हामीले तेल पनि हाल्यौँ, सबै कुरा रेडी गराइसक्यौँ। अब चाहिँ हामी टक्कसँग बुर्तिबाङको यात्रा सुरु गर्दैछौँ। बुर्तिबाङलाई नजिक नजिक आउँदैछौँ अब। र यस्तै हुन्छ है गाउँतिर बलेरोमा टक्क मान्छे सरर बसेर, यो पनि एउटा छुट्टै आनन्द हुन्छ बलेरोमा बसेर जान पनि। बाटो त अलि साँघुरो छ अनि ओभरटेक गर्न साह्रै झ्याउ छ यहाँ। यस्तो बवाल देखेछ केटा हेर त, माकसम बवाल है। आम्मामामामा, हाम्रो दाइ फेरि आम्मै केही भन्नै भएको छैन। ल हेर डान्स, हेर दाइको डान्स। तर यस्तो बवाल देखेछ कि यो ठाउँमा, आम्मामा।
बागमा बजार
अनि यस्तो दामी देखेको है।
हजुर सर, भेरी दामी।
बाटो चाहिँ यस्तो छ क्या, अब कतै चाहिँ पिच छ, कतै अझै कतै चाहिँ यस्तै अफरोड छ होइन। अहिले त बाटो धेरै राम्रो बनाएको यताको। एक वर्ष अगाडि आउँदा आम्मामामामा बाटो कस्तो बिजोग थियो, अहिले त धेरै राम्रो भइसकेको छ बाटो त है। पिच पनि गरेर पनि भत्की पनि सकेछ एक वर्षभरिमै। पानी पर्छ क्या केटा, पानी त दामीसँग बादलले ढाकिसक्यो त यार, फेरि पानी पर्छ क्या यार। यस यता चाहिँ बेहोस बाटो बनाउँदै बनाउँदै रहेछ है। यता कोही गराबिल रहेछ, कोही बनाउँदै रहेछ, कोही बनाइसकेछ। जे होस् यहाँ चाहिँ ग्राबिल गरेछ, ग्राबिल गरे पनि धेरै राम्रो हो नि यार। पहिला जस्तो घङ्ग्रङ्ग्र हुनु खाल्टै खाल्टो त हुन्थेन कमसेकम, खाल्टै खाल्टो त हुँदैन कमसेकम। पहिला त डेन्जरै खाल्टो खाल्टो थियो, यत्रो त ढुङ्गा ढुङ्गा खाल्टै खाल्टो। कमसेकम ग्राबिल गरेपछि त अलि मजाले हिँड्न पाइन्छ नि त होइन। पहिलाचोटि आउँदा त म त गाडी त यही गाडी है, यो गाडीको सेकेन्ड रुट हो यो, सेकेन्ड टाइमको रुट हो यो। कति भन्यो 10 15 20मा हिँड्न पाइ पर्ने कि, 10 15 20, धेरै भनेको 20। तर अहिले त मजाले दाबेर हिँड्नु पाइन्छ त, आनन्दले 40-50मा हिँड्न सकिन्छ यार। अघि तलबाट देखेको कुहिरो अहिले चाहिँ ठ्याक्कै हामी कुहिरोकै भित्र पस्यौँ त। अघि तलबाट देखेको त नि त क्या मिलाएर राखे जस्तो देखेको त कुहिरोलाई पनि होइन। अब कुहिरो लाउन सुरु, पुरै कुहिरोले ढाक्यो अब यार। देख्नुभयो अँधेरै छ यार, देख्न सक्नुहुन्छ गाइस केटा यस्तो कुहिरो लाग्यो यार। अहिले त जाडो जाडो पनि हुन लागिसक्यो यार। यता फेरि पानी परेको रहेछ क्या अघि, त्यही भएर कुहिरो टन्नै कुहिरो लाग्छ।
View point.
इलाकै त हिमाल त हो होला, अलिकति दाङे इलाकमा होइन नि त।
अह, इलाक पाखा डाङ्ले के, इलाक र डाङ्ले, इलाक र डाङ्ले।
हामीले पोखराबाट यतातिर हेर्ने हिमाल त यहाँबाट त उता हो कि हेर्ने।
ए यता हो, उल्टो यो ठाउँको।
हिमाल हेर्दा यता हेर्छौँ नि त।
लामो दूरीको यात्रा सँगसँगै रेस्ट पनि एकदम जरुरी छ केटा हो होइन। अनि म चाहिँ यहाँ भ्यू पोइन्ट भन्ने ठाउँमा आएर रेस्ट गरियो, हल्का नास्ता सास्ता खाइयो है। अब चाहिँ हामी यहाँबाट मुभ हुन लागेको छौँ। अब यहाँदेखि भनेको जम्मा 60 किलोमिटर, मतलब 1.5 घन्टाको बाटो छ भनौँ न, 60 किलोमिटर। अब बिस्तारै बिस्तारै जानुपर्छ, अँध्यारो अँध्यारो पनि भइसक्यो है केटा। त्यही हो, अहिलेसम्म राइड एकदम मजा इन्जोय भइरहेको छ। अब हामी चाहिँ यहाँदेखि गएर बुर्तिबाङमा गएर स्टे गर्छौँ आजको नाइट चाहिँ। अनि त्यहाँदेखि भोलि बिहान मुभ हुनुपर्छ, त्यही हो केटा। अनि हाम्रो डेस्टिनेसन आज भनेको बुर्तिबाङ है। अब यहाँदेखि उताको बाटो कस्तो छ के छ हेर्दै जानुपर्छ। अनि सब कुहिरो लगाएर यस्तो बबालसँग कुहिरो लगाएको छ, नत्र त यो साइडमा यस्तो बबालको हिमाल देखिन्थ्यो, अहिले चाहिँ कुहिरो लगाएर
त्यो त बबालै कुहिरो लाग्छ केटा। ल अब हामी चाहिँ यहाँबाट भ्यू टावर भन्ने ठाउँबाट, ल भ्यू पोइन्टबाट, ल अतिथि देव भव गलकोट, गलकोट प्रदेश। हामी चाहिँ अब लाग्यौँ यहाँबाट गलकोट प्रदेशतिर छिरियो। अब लगडा गलकोट छिरियो अब। तर चिसो छ यार अहिले त यार, यस्तो बबाल देखेछ त्यो कुहिरो यार, आमामा है। फेरि पानी पर्न लाग्यो यार, फेरि पानीले भिजाउँछ के आज। ठ्याक्क गलकोटको गेटबाट तल झरेपछि सबै ओह्रालै ओह्रालो हो क्या, तल नपुगेसम्म डेन्जर ओह्रालै ओह्रालो छ सबै। आउँदा त ठाडै उकालो पर्छ। अन्त यो अब रात पर्न लागिसक्यो है। ओ my God, कस्तो दामी देखेको बादल यार। त्यही हो, हामी बुर्तिबाङ नपुग्दासम्म पानी नपरोस्। कहाँदेखि हो?
घरमा हाल्नु है।
ल कहाँदेखि आएको?
बिउ सुल्लडा, बिउ सुल्लडा,
कहाँदेखि? ओ
कालीखोलाबाट।
ए कहाँ हिँडेको अब?
अहिले गलकोट हिँडेको।
ए घरै यतै हो?
होइन, मामा घर।
ए ल ठिक छ, ल है त, ओके बाई बाई। जस केटाहरूले यसरी बाटोमा सपोर्ट गर्दाखेरि होइन खुसी लाग्छ के। ल त्यत्रो ओह्रालो झरेर तल आइपुग्यौँ बल्ल यार। यहाँ तल चाहिँ बजार छ क्या, म सर यहाँ बस्नको लागि होटलहरू पनि बबाल छ यता तल तल थुप्रै नै छ कि होटलहरू पनि। रातै परिसक्यो यार। अस्ति नै हामी ढोरपाटन आउँदै, योभन्दा अगाडिको वर्ष ढोरपाटन आउँदाखेरि हामी बसेको यहाँ अगाडि होटल हो क्या।
ए अझै ए बाँकी केटा हो, हाम्रो चाहिँ के भयो भन्दाखेरि नरेफाटीसम्म आइपुग्दाखेरि हामी एकदम रात पर्यो है। रात पर्यो अनि त्यहाँबाट अलिकति यता आएपछि पानी पनि पर्यो, अनि त्यही भएर भ्लग चाहिँ त्यहाँदेखि यता आएन। अनि हामी चाहिँ अहिले बुर्तिबाङमा छौँ, अनि बुर्तिबाङमा आएर स्टे गऱ्यौँ। अनि त्यही हो। अनि आजको भ्लग चाहिँ मैले यहीँ नै इन्ड गरिदिन्छु केटा हो। बुर्तिबाङमा हामी आज बस्छौँ र भोलि बिहान चाहिँ यहाँबाट चौरी खर्कातिर लाग्छौँ। अनि लास्टै पानीले भिज्यो यार, पानी त यस्तो ठुलो आएको थियो कि यस्तो ठुलो आएको थियो कुरै नगरौँ। अनि यही भन्दै आजको भ्लग चाहिँ मैले यहीँ नै इन्ड गरिदिन्छु। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यदि यो भ्लग मनपर्छ भने तपाईँहरूलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै see you tomorrow, bye bye.